शिवनगर मन्दिरमा छौँ। महादेव मन्दिर हो यो। रौतहट जिल्लाको सबैभन्दा प्रसिद्ध महादेव मन्दिर। शिवनगर मन्दिर रौतहट जिल्लाको मध्यभागमा रहेको छ। यो चन्द्रनिगाहपुरदेखि दक्षिण 22 किलोमिटर र सदरमुकाम गौरदेखि उत्तर 20 किलोमिटरको बीचमा वीरेन्द्र राजमार्गमा रहेको छ। यसैगरी पूर्वमा बागमती र पश्चिममा बकैयाको पनि बीच केन्द्रमा रहेको छ। गौडा नगरपालिकाको यो प्रमुख तीर्थस्थल पनि हो। गौडा नगरपालिकाको गौरव यसले बढाएको छ। शिवनगर मन्दिरमा अनेक मन्दिरहरू पनि रहेका छन्। यहाँ नजिकै भगवान गणिनाथ गोविन्द महाराज, बाबा विश्वकर्माको मन्दिर पनि प्रसिद्ध मन्दिरको रूपमा रहेको छ। अनेक समयमा यहाँ मेलाहरू लाग्ने गर्दछन्। साउन महिनाभरि शिवनगरमा हरेक सोमबार मेला लाग्दछ नै, साथै त्रयोदशीको दिन पनि यहाँ ठुलो मेला लाग्ने गर्दछ। हरेक सोमबार लाखौं दर्शक यहाँ दर्शन गर्न आउने गर्दछन्। रौतहट जिल्लाको यो सबैभन्दा प्रसिद्ध मन्दिर यसकारण पनि रहेको छ कि यहाँ भन्ने गरिन्छ विगतमा धेरै ठुला विशिष्ट पदासीन व्यक्तित्वहरूले पनि यहाँ दर्शन गर्ने गरेका थिए। आज पनि यहाँ मन्दिरको परिसरभित्र हामीले देख्ने केही संरचनाहरू नेपालका विशिष्ट व्यक्तित्वहरूबाट नै निर्माण गरिएका छन्। यो लमहा नदीको किनारमा अवस्थित यो रमणीय ठाउँमा बाह्रै महिना पूजा गर्नेहरू पनि यहाँ आइरहन्छन्। हरेक दिन बिहान र साँझ श्रृङ्गार पूजा हुने गरेको यस मन्दिरमा वैशाखमा दुईवटा, भदौमा पनि दुईवटा, माघमा एउटा र फागुनमा पनि एउटा मेला लाग्ने गर्दछ। यसको मुख्य विशेषता भनेको श्री पञ्चमी, वसन्त पञ्चमीको दिन ठुलो मेला लाग्नु हो। मुख्य पूजा यहाँ त्यसै दिन हुने गर्दछ। जुन दिन विश्वले सरस्वती माताको पूजा गरिरहेको हुन्छ त्यस दिन यहाँ शिवनगर मन्दिरमा भगवान शिव विश्वनाथ भगवानको पूजा गर्ने परम्परा चलन रहेको छ।